नमस्कार, मेरो नाम रितिका मगर। मेरी छोरी टेलिसिरियल हरेक हप्ताको मङ्गलबार बेलुकी 7:30 बजेदेखि प्रसारण हुँदै आइरहेको छ। हजुरहरूले पनि हेरेर like, comment, share and subscribe गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेकी छु। धन्यवाद, बाई बाई।
दुई चार दाना अक्षता मुछेर बिदाई गर्ने रहर थियो होला हजुरको। मैले हजुरको इच्छालाई पुरा गर्न सकिनँ बाबा। सरी बाबा।
यो के भनेको नानी तैँले? तँ नरु क्या, धेरै नरु। मैले तँलाई कन्यादान दिएको दिन मात्रै तेरो आँखामा आँसु देखाउन भनेको थिएँ, तर तेरो भाग्यमा यसरी कसको आँखा लाग्यो लाग्यो छोरी, कसको आँखा लाग्यो?
लीला, अ लीला,
कहाँ हिँडिन्छौ त?
ए अल्छी लाग्यो, घाँस काट्नु जाउँ न।
के घाँस काट्नु जानु हो बरु? घाँस काट्नु भन्दा त कुरा काट्नु सजिलो हुन्छ बसेर। बरु गाउँतिर जाउँ न कुरा काट्नुलाई। ए साँच्चै तँलाई थाहा छ मुकेश र मिना त बोल्दैन अरे नि?
खै तिनीहरूको त मलाई थाहा छैन, बरु बाँसु र त्यो केटीले कि बरु बोलेको छैन अरे भनेर सुने हो।
ए तिनीहरूको पनि झगडा भएछ? के न्युमा झगडा भएछ त?
खोइ बाँसुले बिनिसालाई गर्लफ्रेन्ड भन्थ्यो अरे भन्छ।
ए हो र, तिनीहरू त दाजु बहिनी पो भन्थ्यो त।
खै दाजु बहिनीको साइनो जोड्दा जोड्दै अर्को साइनो जोडेर भन्छ गुन्ठेले भनेको मलाई त।
हेर्दा त त्यो बासु सोझो जस्तो छ त, त्यसो पो भन्दैछ बिचारीलाई।
खोइ अर्काको कुरा विश्वासै लाग्दैन। ए अर्काको कुरा के काट्नु हौ, बरु जाउँ घाँस काट्नुलाई।
बिनिसा, भनौँ बिनिसा, किन रोको? रुनु पर्दैन, नरो। त्यस्तो विश्वासघातीलाई सम्झेर रुने हो र? नरु, पर्दैन बहिनी, नरु।
के भन्नुभएको दाइ तपाईँले? मैले त उहाँहरूलाई आफ्नै दाइ जस्तै सम्झेको थिएँ।
मान्नेले कुरा नमानेपछि तैँले मात्र मानेर हुन्छ? त्यस्ताका लागि आँसु बगाउनु पर्छ? तेरो दाइ छैन यहाँ, म छु नि तेरो दाइ, बुझेस्? रुनु पर्दैन।
मैले उहाँहरूको सपोर्ट गरेर तपाईँसँग कति झगडा गरेँ है दाइ। मैले त्यो दाइको लागि तपाईँलाई धेरै चित्त दुखाएँ है दाइ।
हेर बहिनी, गाउँघरमा आएको अन्जान व्यक्तिसँग त्यति छिटो माया गर्नु हुँदैन, विश्वास गर्नु हुँदैन। त्यस्तो व्यक्तिले धोका दिएर जान सक्छ नि।
हो रहेछ दाइ, आजदेखि मलाई पनि थाहा भयो। अबदेखि त्यस्तो गल्ती कहिले गर्दिनँ दाइ। जब उहाँहरूले नै दाजुबहिनीको नातालाई धमिलो पार्नुहुन्छ भने म पनि खुसी नै छु। कमसेकम उहाँहरूको असली रूप छिटै देख्न पाएँ दाइ।
ओहो मुसी बेबी, अनि फिटिक्क परेर कता नि?
यो गाउँमा तिमी जतिको राम्रो कोही पनि देख्दिनँ त।
छैनन् कि क्या हो बेबी?
भए पो देख्नु त बेबी, यो गाउँमा हट्टाकट्टा भने म मात्रै हो।
ए हो र बेबी, अनि घरमा चाहिँ को को हुनुहुन्छ नि? के भयो बेबी?
होइन के होइन, अनि बरु भन न तिम्रो घरमा चाहिँ को को छ नि?
को को हुनु र बेबी? घरमा बुवा आमा हुनुहुन्छ, एउटा नकचरो बुढो छ, चार चारवटा नक्कलीहरू छन्, 5-7वटा चाहिँ भुन्टा भुन्टीहरू छन्। ए बेबी त बिहोस नै पो?
त्यतातिर बिहोस भएर के भयो त बेबी? यता म छँदैछु नि।
ए मेरो छुनुमुनु पो? आफू परे ज्यानको भारी, तिमी पर्यौ बोकुदारी, हाम्रो जोडी सुहाउँछ त मेरो छुनुमुनु।
मेरो दारीको तारिफ गरेर मलाई घायल नबनाउनु मेरो गुलुमुलु।
सक्छु त कसैले सक्दैन नि फेरि। ए घायल नै पो भएको? अनि मेरो लागि के के गर्न सक्छौ त छुनुमुनु?
तिमी भन न मात्रै, तिम्रो लागि म जे पनि गर्न तयार छु।
साँच्चै हो र छुनुमुनु?
साँच्चै हो त नि, तिमी भनेर मात्रै हेर न,
मेरो खुट्टा दुखेर मर्ने बेला भएको छ, बोकेर एकैछिन घरसम्म पुऱ्याइदेऊ न मेरो छुनुमुनु।
त्यो त भइहाल्छ नि, बोक्नै पर्ने हो र। लु नि त आऊ न त।
आयो नि माऱ्यो नि बज्याले। ए मेरो त दुइटै बेबीहरू ढलेर बेहोसै भयो नि।
कमजोरीहरू त ढलिहाल्छ नि, म जस्तो हट्टाकट्टालाई ढालेर देखाउ न, हल्लुडे हो हल्लुडे।
ओहो कति बहादुर तिमी त, मेरो हल्लु, मेरो मुटुको डल्लु। यत्रो बेर कहाँ गएको थियौ? उठाउन बरु मलाई।
लु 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 उठ न त, उठ लु लु उठ उठ उठ। म त तिमीलाई नै खोज्दै आएको नि, ढिलो भइहाल्यो मेरो ढुकुस मुकुस।
यो गुइठे बजारै लडाएरै मार्यो नि। बेबी एकछिन बसौँ न, बसौँ। बच्चाले मारो।
यो गुइठेले लडाएर मैले पनि छुनु पाएँ त, तर मलाई छुँदा पनि केही पनि हुँदैन त।
हो र बेबी, केही पनि भएन?
आहा, मलाई त केही फिलै भएन।
ए अब आउँछ फिल मेरो हल्लुलाई।
जाने हो नि त सोल्टिनी?
अब यता ढलिहाले जाने त होला नि।
के हो बासु दाइ, सधैँ म उदास हुन्थेँ, आज तपाईँ निकै उदास देखिनुहुन्छ त।
ए मुकेश भाइ बस। नमस्कार भगवान रूपी दर्शकहरूलाई। यसपालिको हाम्रो प्राविधिक कारणले भिडियो छोटो भएको छ, यसको लागि माफी चाहन्छौँ। हस्, धन्यवाद।